हर्क साम्पाङको पार्टीले आज पनि संसदमा मच्चायो रणाको। श्रम संस्कृतिका सांसदले देखाए नियमविरित पर्चा। सभामुखको आपत्ति।
विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ।
बाँदर मार्न पाउनुपर्ने माग गरेपछि आशिका तामाङ रिसले चुर।
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्,
सलामी दिनु भन्नुभयो, त्यो पनि एकदमै आपत्तिजनक शब्द।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्।
दर्शकवृन्द, श्रम संस्कृति पार्टीले आज पनि संसदमा रणाको मच्चाएको छ। प्रतिनिधि सभा बैठक सुरु हुनासाथ श्रम संस्कृति पार्टीका सांसदहरूले बेल घेराउ गर्दै सभामुखलाई पर्चा देखाएका छन्। संसदमा पर्चा देखाउन नपाउने भए पनि उनीहरू पर्चा बोकेर ठमठम्ती सभामुखकै अघि पुगेर आपत्ति प्रकट गरेका छन्। प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने नारा लेखिएका पर्चा विधान विपरीत पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका सबै सांसदले प्रदर्शन गरेका सभामुखले जनाएका छन्। केही बेर पर्चा देखाएपछि उनीहरू आसनमा फर्किए, यद्यपि पर्चा छातीमै टाँसेर बसे। सभामुख अर्यालले यसरी पर्चा देखाउने अभ्यास नरहेको भन्दै यो अमर्यादित हुने टिप्पणी गरे। आगामी दिनमा यस्तो कार्य नगर्न चेतावनी छ। हर्क साम्पाङ सहितका श्रम संस्कृतिका सांसदले प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ भन्ने प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर लगायतका नारा लेखेका पर्चा बोकेका थिए। अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर लगायतका नारा लेखिएको पर्चा छातीमा टाँसेका थिए। अहिले श्रम संस्कृति पार्टी आलोचनामा फसिरहेको छ। यहीबीच उनीहरूले प्रदर्शन गरेपछि सामाजिक सञ्जालमा निकै चर्को विवाद भइरहेको छ। श्रम संस्कृति पार्टीका झन्डै आधा मिनट जति पर्चा देखाएपछि सांसदहरू आफ्नो ठाउँमा आएर बसे। सोही पर्चा अहिले छातीमा टाँसेर भाग लिइरहेका छन्। त्यसपछि अर्का सांसदले बाँदर मार्न पाउनुपर्छ भनेपछि आशिका तामाङले आपत्ति जनाएकी छिन्।
लाई मतदान गर्नुहुने माटोप्रेमी देशवासी तल झुके पत्थर चुहार मचुवा टारदेखि माथि साल्पा सिलिचोका पर अरुण नदीका गटतिरहरूदेखि टेम्के सेल्मे चखियासम्मका भोजपुरवासी जनताहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यो बेलामा सम्माननीय सभामुख महोदय, अलपत्रै परेको सडकहरूमा गाडीहरू डुबिरहेको छ। सामाजिक सञ्जालहरूमा हामीले गालीका वर्षाहरू पाइरहेका छौँ। सरकारलाई म आग्रह गर्न चाहन्छु, अगाडि पनि हामीले ध्यान आकर्षण गरेका थियौँ, आज पनि सुत्केरी र बिरामीहरू गाडी भाँसिएर मध्य पहाडी सडक र भोजपुर लगायत पहाडी इलाकाको विभिन्न सडकहरूमा चोबलिरहेको दृश्यहरू हामी देखिरहेका छौँ। यसलाई यो मानेमा म यहाँ सरकार समक्ष अनुरोध गर्न चाहन्छु, जनताले हिजो र आज उस्तै व्यथितिलाई बोक्नुपर्ने हो भने यसको लागि 84मा हुने निर्वाचन 82मा हुनुको अर्थ जनताले महसुस गरेको छैन। यति धेरै दुई तिहाई नजिकको सरकारले आज जनता समक्ष दिनुपर्ने कुराहरू नदिरहेको कुरा जनताहरूले हामीलाई भनिरहेको छ। त्यसो भइरहँदा म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, सरकार निदाएर नबसोस्। यो बेलामा हामीले नीति कार्यक्रममा कृषिको विषयमा धेरै राम्रा राम्रा ठुल्ठुला कुराहरू हामीले भन्यौँ, तर आज पनि धेरै माननीयज्यूहरूले कुरा उठाउनुभयो, बादर बनेलहरूले आज पनि जनताहरूलाई दुःख दिइरहेको छ। यसको नीति कार्यक्रम हामीले कस्तो बनाउँदैछौँ, यसको हामीले के लेख्दैछौँ यो विषयमा?
मान्य सदस्य आशिका तामाङ, के नियम आपत्ति, कुन नियमको, नियमावलीको कुन नियम आपत्ति? 21 को घ।
होस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मनोरा जग्गा एकीकरण आयोजना अन्तर्गत मनोरा खोला किनारका जग्गा सार्वजनिक होइन, करिब 2190 रोपनी व्यक्तिहरूको जमिन हो। आफ्नो जमिन बेचेर वा धितो राखेर कतिले आफ्ना बिरामीको उपचार गर्न पाएनन्, छोराछोरीको विवाह गर्न सकेनन्, आफ्नो जमिनको पूर्जा बोकेर भौतारिँदै हिँडे तर कहीँबाट न्याय पाएनन्। सभामुख महोदय, यी जग्गा धनीले यहाँभन्दा अगाडि राज्यसँग, स्थानीय सरकारसँग भने अनुमति बितेको 23 वर्षसम्म गर्न पाएनन्। यसअघि पनि म प्रदेश माननीय हुँदा काठमाडौँ महानगरपालिकाबाट खटिएको नगर प्रहरीको टोलीसँग सहकार्य गर्दै व्यक्तिको निजी जग्गामा जोखिमयुक्त रूपमा बसोबास गर्नेलाई हटाउन जाँदा ढुङ्गामुढा गरी लखेटेको घटनाले अझै पनि ताजै छ। अहिले खोला फर्काउने मिलाउने कार्य सुरु भएको छ। यस कार्यलाई यतिसम्म सम्भव बनाउन सहयोग गर्ने नेपाल सरकार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नगरी प्रहरी बल लगायत सहयोगी सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। देशका विभिन्न भूभागहरूमा बाँदरका कारण किसानहरू दुःखी छन्। कति सहरी क्षेत्रमा समेत बाँदरले दुःख दिइरहेका छन्। सरकारले यस विषयमा गम्भीर सोच्नुपर्ने अवस्था रहेको छ। अन्त्यमा खुल्ला रूपमा छोडिएका पशुपक्षी तथा कुकुरहरूका कारण दिनौँजसो दुर्घटनाको जोखिम रहेको समेत जानकारी गराउन चाहन्छु। सेल्टर होम निर्माणमा ध्यान जाओस्। ती बोल्न नसक्ने प्राणीहरूको
मान्य सदस्य धनेन्द्र कार्की, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले मलाई समय प्रदान गर्नुभएकोमा हजुरप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र सिन्धुली क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता महानुभावहरूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म हिजो मात्रै आफ्नो क्षेत्र पुगेर बेलुका काठमाडौँ फर्किएको हुँ, तर फर्किने क्रममा एउटा अत्यन्त पीडादायी र हृदय विदारक घटना मेरो ध्यानमा आयो। आफ्नै पालिका आफ्नै गाउँमा 5 वर्षकी अबोध बालिका बलात्कारको शिकार भएकी रहेछिन्। घटना थाहा पाए लगतै मैले प्रहरी प्रशासनका अधिकारीहरूलाई बोलाएर घटनाको विषयमा जानकारी लिएँ र घटनास्थल तथा पीडित बालिकाको घरसम्म पुगेँ। सम्माननीय सभामुख महोदय, जब मैले ती 5 वर्षकी अबोध बालिकालाई हिँड्न पनि नसक्ने अवस्थामा देखेँ, मेरो मन अत्यन्तै दुख्यो, आँखाभरि आँसु आयो। झन् दुःखको कुरा आफ्नै 19 वर्षीय काकाबाट यस्तो अमानवीय र जघन्य अपराध भएको रहेछ। जुन समाजमा बालबालिका आफ्नै घरभित्र असुरक्षित हुन्छन्, त्यो समाजलाई सभ्य समाज भन्न सकिँदैन। आज म यो सदन मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आखिर कहिलेसम्म यस्तो घटना दोहोरिरहने? कहिलेसम्म निर्दोष बालिकाले यस्तो पीडा भोग्नुपर्ने? बलात्कार जस्तो जघन्य अपराध गर्ने जो कोही भए पनि कुनै राजनीतिक पहुँच, शक्ति वा प्रभावका आधारमा उन्मुक्ति पाउनु हुँदैन। म सरकारसँग माग गर्दछु, यस घटनाको निष्पक्ष सत्य तथ्य र छिटो छानबिन होस्, दोषीलाई कानुनअनुसार कडाभन्दा कडा कारवाही गरियोस्, पीडित बालिकाको निशुल्क उपचार, मनोसामाजिक परामर्श र सुरक्षाको उचित व्यवस्था गरियोस्। साथै यस घटना दोहोरिन नदिन राज्यले गाउँ गाउँसम्म सचेतना, सुरक्षा र कानुनी कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। सम्माननीय सभामुख महोदय, यो केवल एउटा परिवारको पीडा होइन, सम्पूर्ण समाजको पीडा हो। आज ती बालिकामाथि भएको अत्याचारले मानवता नै रोएको छ। त्यसैले यो विषयलाई सामान्य घटनाको रूपमा होइन, राज्यको गम्भीर चुनौतीको रूपमा।